हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी पाठ्यक्रम विकास केन्द्रको मोडल क्वेसनलाई नै कन्टिन्यू गर्न गइरहेछौँ है। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिदिइहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर अनुरोध चाहिँ गरेँ मैले। र आज यो प्रश्न नम्बर 4 तिर चाहिँ लागौँ है। प्रश्न नम्बर 4 को सीमा के भनेको छ हेर्नुहोस् त। यदि यहाँनिर हेर्नुहोस् त, यो ब्ल्याक बनाएको छ नि, एउटा ब्ल्याक चाहिँ बक्स बनाएको छ, कोठा जस्तै बनाएको छ। हेर्नुहोस् त, चिन्हले 1, यो कालो चिन्ह यस्तो है नि पुरै हो, यसले 1 र यो खाली हेर्नुहोस् त भित्र ब्ल्याक गरेको छ त छैन, यस्तो खाली कोठा मात्रै छ। चिन्हले 0लाई जनाउँछ भने 43लाई दिए आधार सङ्ख्या पद्धतिमा जनाउन दिएका कुन कुन कोठालाई रङ्ग्याउनु पर्दछ, रङ्ग्याएर देखाउनु भन्छ। सबभन्दा पहिला त के सोध्या हो यसलाई केसले भन्दाखेरि 43लाई चाहिँ 43लाई चाहिँ दिए आधारमा चाहिँ हामीले यसलाई चेन्ज गर्नु पर्यो। कसरी समाधानमा हेर्नुहोस् त, 2 भाग गर्ने है, 2ले भाग गर्ने, 2को भाग 4मा कतिपल्ट जान्छ, 2 पल्ट, 2 दुना 4। अब 2को भाग 3मा कतिपल्ट जान्छ, 1 पल्ट। अब कति बच्यो यहाँनिर शेष चाहिँ यहाँनिर कति बच्यो भन्नुहोस् त, यहाँनिर बचेको कति, 2 एकम 2 1 बच्यो 3 मध्ये, बुझ्नुभयो। फेरि 2को भाग दिने, 2 एकम 2, अब 1मा जाँदैन, के लेख्ने, 0 लेख्ने है। कति बच्यो, 1 बच्यो, बुझ्नुभयो। यो हामीले गर्दै आएको कुरा त हो। 2को भाग 10मा 5 पल्ट, कति बच्यो, केही बचेन, 0 है। 2को भाग 4मा 2 दुना 4, कति बच्यो, 1 बच्यो। 2 दुना 4 5 भयो, 1 बच्यो कि बचेन, 1। फेरि 2को भाग 2मा, 2को भाग 2मा 1 पल्ट, 2 एकम 2, कति बच्यो, कति बचेन, 0। फेरि 2को भाग कतिमा दिने, 1मा जाँदैन, 0, कति बच्यो, यो 1 बच्यो, 1 यहाँनिर लेख्ने। अब हेर्नुहोस् त, यसरी 43 भनेको त कति रहेछ दिए आधारमा भन्नुहोस् त, तलबाट लेख्ने है, 1 0 1 0 0 अनि कति हेर्नुहोस् त, 1 0 लेखेँ, 1 0, त्यसपछि 1, अनि यहाँनिर गडबड भयो क्या, 1 0 1 0 1 0 1 0 1 1 1 1, केमा आयो, दिए आधारमा आयो है। अब हेर्नुहोस् त, रङ्ग्याउनु पर्ने कोठा कसलाई रङ्ग्याउने हो, रङ्ग्याउने भनेको यो रङ्गाएको कोठा नरङ्ग्याएको कोठा हो, हो कि होइन? रङ्ग्याउनु पर्ने कुन कुन कोठालाई रङ्ग्याउनु पर्छ भने कुन कुन 1 1 आएकोमा रङ्ग्याउने, सुरुमा 1 आछ रङ्ग्याउनु पर्यो, 1 आउँछ रङ्ग्याउनु पर्यो है। यसरी बुझ्नुभयो कि भएन, रङ्ग्याएर देखाउनु पर्यो हो कि होइन, यसरी रङ्ग्याउनु पर्यो है, रङ्ग्याएर देखाउने। 0लाई चाहिँ रङ्ग्याउने होइन, यो 0 भनेपछि छोडिदिने। त्यसपछि 1, तेस्रोमा 1 आछ रङ्ग्याउने, 1 भएकोमा रङ्ग्याउने, 0 भएकोमा छोडिदिने है। त्यसपछि कति आछ, 0, 0लाई छोडिदियो। त्यसपछि 1 1 आछ, दुइटै दुइटै रङ्ग्याउनु पर्यो, लास्टका दुइटै पनि यसरी रङ्ग्याउनु पर्यो होइन। यो पनि रङ्ग्याउने, यो पनि रङ्ग्याउने है। यसरी चाहिँ हामीले यसलाई रङ्ग्याउनु पर्यो। कुरो बुझ्नुभयो होला। यसरी चाहिँ यसलाई गर्न सक्छौँ। यो हाम्रो चाहिँ आएको छ कति नम्बरको, 1 नम्बरको, 1 नम्बरको प्रश्न हो, हायर एबिलिटीबाट आएको प्रश्न हो, उच्च दक्षताबाट आएको प्रश्न हो। यसरी यसको समाधान हामी गर्न सक्छौँ है। ल हेर्नुहोस् त, प्रश्न नम्बर 5मा, प्रश्न नम्बर 5 हेर्नु होला। चित्रमा देखाएको समलम्ब चतुर्भुज आकारको जग्गा विमलाको, यो समलम्ब चतुर्भुज आकारको एउटा जग्गा छ, यो विमलाको है। उनले जग्गामा सिँचाइ गर्नका लागि 1.4 मिटर व्यास भएको एउटा वृत्ताकार इनार खनाइन्। हेर्नुहोस् त, यो यसमा एउटा यो वृत्ताकार इनार खनिएको छ, यो साइडमा यसरी वृत्ताकार इनार खनाइन्। एमा भनेको छ इनारको ढकनीको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। इनारको ढकनीको क्षेत्रफल भनेको यो इनारको ढकनीको क्षेत्रफलको सूत्र लेख्ने हो। यो 1 नम्बरको नलेज लेभलको प्रश्न हो। यसको समाधानमा एमा हेर्नुहोस् त, इनारको ढकनीको क्षेत्रफल, इनार कस्तो छ, वृत्ताकार छ, त्यसैले ए बराबर के लेखेँ, पाइ आर स्क्वायर, किन वृत्तको क्षेत्रफल के हुन्छ, पाइ आर स्क्वायर अथवा 1/4 पाइ डी स्क्वायर पनि हुन्छ है। यति लेख्यौँ भने 1 नम्बर मिल्यो हामीले। बीमा भनेको छ विमलाले खनाएको इनारको ढकनीको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। 1 नम्बरको नलेज लेभलको प्रश्न हो। अब यो इनारको ढकनीको क्षेत्रफल निकाल्ने, यहाँ व्यास डी बराबर कति दिएको छ हेर्नुहोस् त, 1.4 मिटर। व्यास दिएको कन्डिसनमा, यो त अर्धव्यास चाहिएन। अब व्यास दिएको कन्डिसनमा इनारको ढकनीको क्षेत्रफल, इनार कस्तो छ? वृत्ताकार छ। वृत्तको क्षेत्रफल के हुन्छ? व्यास दिएको कन्डिसनमा 1/4 पाइ डी स्क्वायर हुन्छ। 1/4 जस्ता त्यस्तै पाइको मान 22/7 हुन्छ इन्टु डीको मान 1.4 दिएकै छ, त्यसको whole square equal to 1/4 जस्ता त्यस्तै 22/7 जस्ता त्यस्तै 1/4लाई दुईचोटि लेखेँ मैले, स्क्वायर हो त 1.4 इन्टु 1.4। अब हेर्नुहोस् त 7ले 1.4 काट्दाखेरि 0.2 आयो, 1.4 जस्ता त्यस्तै 22 ओपन यो 22 ओपन 4 जस्ताको त्यस्तै, अनि दुइटालाई मल्टिप्लाई गर्दा 0.28 आयो, ओपन 4 छँदैछ, यो 22 जस्ताको त्यस्तै। यी दुइटालाई गुणन गर्दा 6.16 आउँछ ओपन 4, यसले यसलाई भाग गर्दा 1.54 मिटर स्क्वायर चाहिँ आउँछ है। यो क्षेत्रफल मिटर स्क्वायर जहिले पनि है, यो चाहिँ ध्यान दिनु होला। अब सीमा के भनेको छ हेर्नुहोस् त, इनार बाहेक जग्गाको क्षेत्रफल कति हुन्छ? हेर्नुहोस् त, इनारको ढकनीको क्षेत्रफल, हामीले इनारको क्षेत्रफल भन्नु इनारको ढकनीको क्षेत्रफल भन्नु उस्तै हो। A1 मानेको छौँ यसलाई, कति आएको छ? 1.54। अब हामीले पुरै जग्गाको क्षेत्रफल पनि निकाल्नु पर्यो नि हैन। जग्गाको क्षेत्रफल A2 बराबर जग्गा समलम्ब चतुर्भुजाकारको छ, समलम्ब चतुर्भुजको फर्मुला के हुन्छ? 1/2 into H into A plus B हुन्छ। 1/2 जस्ताको त्यस्तै एच भनेको यो उचाइ, उचाइ कति छ? 40 गुणा ए भनेको यो माथिको यो कति छ? 40 प्लस बी भनेको यो तलको कति छ? 70, 40 प्लस 70, दुईले 40 20 पल्ट काटियो, 40मा 70 जोड्दा 110 भयो, 110ले 20लाई गुणन गर्दा 2200 मिटर स्क्वायर चाहिँ जग्गाको क्षेत्रफल आयो। यसलाई हामीले A2 मानेका छौँ है। अब हामीले इनार बाहेक जग्गाको क्षेत्रफल, इनारको क्षेत्रफल चाहिएको होइन भनेपछि इनारको क्षेत्रफललाई घटाउनु पर्यो, कसको? जग्गाको क्षेत्रफल। त्यसैले इनार बाहेक जग्गाको क्षेत्रफल ए बराबर है, मैले ए भने A2 भनेको कसको क्षेत्रफल हो? जग्गाको क्षेत्रफलबाट घटाउने कसको? A1 भनेको इनारको ढकनीको अर्थात् इनारको क्षेत्रफल। A2बाट A1 घटाइदिने। A2 कति छ? 2200 मिटर स्क्वायर। A1 कति छ? 1.54, 1.54, 2200बाट 1.54 घटाए, घटाउँदाखेरि दुईटै मिटर स्क्वायरमै हुन्छन् है। अब हेर्नुहोस् घटाउँदाखेरि कति आयो? 2198.46 मिटर स्क्वायर चाहिँ इनार बाहेक जग्गाको क्षेत्रफल आयो। यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौँ। अब डीमा के भनेको छ है, यो 2 नम्बरको प्रश्न भइहाल्यो, सीको एबिलिटी लेभलको प्रश्न हो है। डीमा हेर्नुहोस् त के भनेको छ, विमलाले उक्त जग्गामा एउटा फनको तारबार लगाउन चाहन्थिन् भने एक फनको भन्नाले यहाँबाट गएर फेरि यहीँ पुग्नु, एक फनको भएको भएन भनेको यसको चारैतिरको यो क्षेत्रफललाई चाहिँ के भनिन्छ? यसको परिमिति भनिन्छ। के भनिन्छ? परिमिति भनिन्छ है। अब हामीले के पनि जान्नु पर्यो यसको परिमिति है, कसको परिमिति जान्नु पर्यो? जग्गाको परिमिति पनि हामीले जान्नु पर्यो। कुरो बुझ्दै हुनुहुन्छ होला। अब हेर्नुहोस् है, यो पनि तिमीहरूको कति नम्बरको प्रश्न हो? यहाँ राखेको छ तिमीहरूको यो एक नम्बरको प्रश्न हो, हायर एबिलिटीको प्रश्न। अब सबभन्दा पहिला हामीले यसलाई परिमिति चाहिँ निकाल्नु पर्यो। परिमितिका लागि त यो प्लस यो प्लस यो प्लस यो भनेपछि यहाँनिर त छैन, यो ए हो, यो बी, यो सी, यो डी हो कि होइन? परिमिति पी बराबर A plus B plus C plus D हुन्छ होइन? एक फन्को लगाउन चाहन्थिन् भने उनले तपाईँलाई 190 मिटर तारले पुग्छ कि पुग्दैन भनेर सोधिन् भन्यो। अब सबभन्दा पहिला त परिमिति निकालौँ, परिमिति कति आउँछ? परिमिति 190 मिटर आयो भने 190 मिटर तारले पुग्छ भनौँला, 190 मिटर आएन भने पुग्दैन भनौँला होइन? अब हेर्नुहोस् त, अब यसलाई कसरी चाहिँ यो चाहिँ निकाल्ने, यो भुजा त हामीलाई थाहा पाउनु पर्यो हो कि होइन? यसका लागि मैले यहाँनिर हेर्नुहोस् त एउटा लम्ब चाहिँ खिचेँ। लम्ब खिचेँ भने यहाँनिर यसले कति डिग्रीको कोण बनायो? 90 डिग्रीको। बुझ्दै हुनुहुन्छ? नाम पनि दिएको छ त यसको, नाम दिएको छैन, हामीले नाम दिउँ त होइन, न त ठिकै छ, नाम नदिए पनि यो वाला त्रिभुजमा होइन नाम दिउँ, सजिलो हुन्छ। यो ए बी सी डी यो ई है, ई नाम दिएँ। अब हेर्नुहोस्, यो 40 मिटर भएपछि यहाँदेखि यहाँसम्म पनि कति हुनुपर्छ? 40 हुनुपर्छ। र यहाँ बचेको यो कति होला? यो कति होला भन्नुहोस् त? यो यति मात्रै, यति मात्रै कति होला? जम्मा कति छ? 70 छ। माइनस यो यताको कति छ? 40। यो 40 भयो, यो पनि 40। 70 माइनस 40 इक्वल टु 70बाट 40 घटेपछि कति आयो? 70 माइनस 40 बराबर 30 सेन्टिमिटर, 30 मिटर हो होइन, मिटर हो। ल मिटरमै कुरा भइरहेको छ, मिटर। यति भनेको 30 मिटर रहेछ। अब हेर्नुहोस्, एसी 40 मिटर हो भने बिई पनि, यो पनि कति हुन्छ? 40 मिटर हुन्छ, हो कि होइन? यो 40 मिटर भइहाल्यो, 40 मिटर है, 40 मिटर। यो पनि आयो, यो पनि आयो। अब बाँकी बचेको यो के भइहाल्यो? यो कुन त्रिभुज हो? यो त्रिभुज है। यहाँ लेखेँ मैले डीको है समाधानमा, के समाधानमै छौँ हामी, कसको समाधानमा छौँ? डीको समाधानमै छौँ है, डीको समाधानमा छौँ। अब हेर्नुहोस् त त्यहाँ डी, यो चाहिँ यो त्रिभुज हो बिइडी, समकोण त्रिभुज या समकोणी त्रिभुज, त्रिभुज कुन समकोण त्रिभुज के? बिइडी, बिइडीमा भन्ने है, बिइडीमा यसो लगाउँ, के लगाउँ भन्दाखेरि पाइथागोरस साध्य लगाउँ है। पाइथागोरस साध्यले के भन्छ? कर्णको square H square equal to आधारको स्क्वायर भनेको बीको स्क्वायर प्लस लम्बको स्क्वायर भन्नाले पर्पेन्डिकुलर पीको स्क्वायर। अब हेर्नुहोस् 90को ठिक्क यतापट्टिको के? बिडी, बिडी भनेको के हो? बिडी भनेको कर्णको स्क्वायर है, बिडीको स्क्वायर इक्वल टु बी आधार, आधार भनेको यो हो, यो इडी, इडी कति छ? 30 लेखिदिन्छु म सिधै, 30को स्क्वायर प्लस लम्ब, लम्ब भनेको यो हो कि होइन? लम्ब कति छ? 40, 40को स्क्वायर मा पाइथागोरस साध्य अनुसार यहाँ लेख्नु पनि पर्यो ल, पाइथागोरस साध्य अनुसार यो लेख्नु पनि पर्छ है, पाइथागोरस साध्य अनुसार। अब हेर्नुहोस् त, यसो गरौँ, बिडी स्क्वायर जस्ताको त्यस्तै 30को स्क्वायर कति भयो? 3को स्क्वायर 9, 2 0 2 0 प्लस 4को स्क्वायर 16, 2 0 2 0 होइन? यतापट्टि यो छँदैछ, बिडीको स्क्वायर छँदैछ, 16 9 कति भयो? 25 स्क्वायर। यो कतिको स्क्वायर? तिमीहरूको यो 2500 भनेको त 2500 भने कतिको स्क्वायर हो हाम्रो? कतिको स्क्वायर हो भन्नुहोस् त? 50को स्क्वायर। अब हेर्नुहोस् त, स्क्वायर स्क्वायर कम्पेयर हुँदाखेरि बिडी बराबर कति आयो? 50 सेन्टिमिटर। बिडी बराबर 50 मिटर, सेन्टिमिटर मिटर, बुझ्नुभयो नि? भनेपछि यो कति मिटर रहेछ? 50 मिटर रहेछ। अब हामीले यहाँनिर जग्गाको के निकाल्नु पर्यो? परिमिति निकाल्नु पर्यो। अतः जग्गाको परिमिति भन्ने यो चारैतिरको भाग हो है, परिमिति भनेर निकालौँ। जग्गाको परिमिति पी बराबर हुन्छ A plus B plus C plus D हुन्छ, A plus B plus C plus D हुन्छ, हो कि होइन? अब ध्यान दिएर हेर्नु होला, A plus B plus C plus D हुन्छ। ए भनेको यो है, ए भनेको यो माथिको 40 प्लस बी भनेको यो 70 प्लस सी भनेको यो है, यो कति 50 प्लस यो भनेको 40। जम्मै केमा छन्? मिटरमा छन्, मिटर लेखिदिएँ है। जोडौँ, 7 4 11, 110, 110मा 50 जोड्दा 160, 160मा 40 जोड्दा 200 मिटर। अर्थात् यहाँबाट यहाँ पुग्न त कति लाग्ने रहेछ? 200 मिटर है। अब हेर त यहाँ चाहिँ के छ? 200 मिटर चाहिँ ठुलो छ हैन, को भन्दा 190 मिटर हो कि हैन? 200 मिटर चाहिने रहेछ। यहाँ त कति मात्रै भनेको छ? 190 मिटरले पुग्छ कि पुग्दैन भन्छ। त्यसैले के 190 मिटर तारले बार लगाउन पुग्दैन, बार लगाउन पुग्दैन, पुग्दैन भनेर यसरी हामीले लेख्नुपर्छ है, लेख्नु चाहिँ पर्छ है। अब हेर्नुहोस् त प्रश्न नम्बर 6 मा के भनेको छ, 6 को एमा है, 6 को एमा एक्सको पावर एम र एम अपन एक्सको पावर एनलाई एक्सको घाताङ्कको रूपमा व्यक्त गर्नुहोस् भनेर 1 नम्बरको नलेज लेभलको प्रश्न हो। यसको समाधानमा हामी यसरी लेख्न सक्छौँ है। सजिलो प्रश्न, एकदम सजिलो प्रश्न। यहाँ भन्ने के छ, यहाँ एक्सको पावर एम अपन एक्सको पावर एन छ। यसलाई कसरी लेख्ने हेर्नुहोस् त, आधार समान भए भागको अवस्थामा, भागको अवस्था हो होइन, आधार उही रहन्छ, उही रह्यो हो, हरको घाताङ्क जस्ता त्यस्तै, के भन्छ अंशको घाताङ्क एम छ जस्ताको त्यस्तै, हरको घाताङ्क एन छ, यसलाई घटाइन्छ। यति लेखे 1 नम्बर मिल्यो हो नि, एक हो है यो एक हो। अब बीमा के भनेको छ हेर्नुहुन्छ, सरल गर्नुहोस् भनेको छ। यहाँ भन्ने के छ सरल गरमा, x upon x minus y minus x upon x plus y छ। सबभन्दा पहिलो काम त के गर्ने हामीले, हर समान छ त छैन, हर समान बनाउनका लागि सबभन्दा पहिलो काम त हर समान बनाउने हुन्छ। यहाँ एक्स जस्ताको त्यस्तै अपन एक्स माइनस why जस्ताको त्यस्तै लेखेँ। अब हर समान कसरी बनाउने, गुणा, यो अर्काको हर हेर्नुहोस् त, अर्काको हरले यहाँ पनि गुणन गर्ने, यता हेर्नुहोस् त एक्स प्लस why, यही हरले यहाँ पनि गर्ने एक्स प्लस why minus चिन्ह, फेरि यो जस्ताको त्यस्तै x upon x plus y जस्ताको त्यस्तै। अब हेर्नुहोस् त अर्काको हर के छ यहाँनिर, एक्स माइनस why, x minus वाइले यहाँ पनि गर्ने, एक्स माइनस वाइले यहाँ पनि गर्ने। अब गुणन गरौँ है, गुणन गरौँ, कसरी गर्ने, एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर भयो, यसो गरौँ ठिक छ। हेर्नुहोस् त हर समान भयो। अब x minus y x plus y, x minus y x plus y, दुईवटा हर समान भयो भने यी दुईवटा मध्ये एउटा हर लेख्ने, x plus y x minus y, दुइटैमा सेम छ एक्स। अब गुणन गरौँ, एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर प्लस बिचमा एक्सले वाइलाई गुणन गर्दा एक्स why भयो होइन। यो माइनस अब बुझ्नुहुन्न भने यसरी ब्राकेट लगाउने, माइनस छ भने ब्राकेट लगाउने, एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर माइनस एक्सले वाइलाई गुणन गर्दा एक्स why भयो। बुझ्दै हुनुहुन्छ होला। अब हेर्नुहोस् है, एक्स स्क्वायर जस्ताको त्यस्तै प्लस एक्स why जस्ताको त्यस्तै माइनस, हेर्नुहोस् त यहाँ प्लस छ, यहाँ माइनस छ, यहाँ प्लस छ, माइनस चिन्हले प्लस चिन्हलाई गुणन गरे माइनस नै हुन्छ, एक्स स्क्वायर जस्ताको त्यस्तै minus minus plus, minus into minus plus, x y जस्ताको त्यस्तै अपन। तल हेर्नुहोस् त यो के जस्तो छ, A plus B A minus B जस्तो। अहिले ए भनेको एक्स भयो प्लस बी भनेको के भयो, वाइ भयो, को माइनस है, यहाँ ए माइनस बीको होल स्क्वायर जस्तो बनाएँ, यसलाई मैले बनाउन पाइयो नि। हेर्नुहोस् त A minus B A plus B जस्तो छ कि छैन, फर्मुला हुन्छ नि, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, यसलाई यस्तो होइन है, गडबड लेख्यौँ हामीले। ए के हुन्छ formula, A plus B A minus B हुन्छ कि हुँदैन, यस्तै छ है, A plus B A minus, त्यसलाई के लेख्न सकिन्छ, A square minus B square. A भनेको अहिले x, A square minus B square भनेको वाइ, वाइको स्क्वायर। कुरो बुझ्नुभयो। अब काटौँ, यो एक्स स्क्वायरले एक्स स्क्वायर काट्यो, किन यसको चिन्ह माइनस छ, यसको चिन्ह प्लस, यो चाहिँ जोडिन्छ, एक्स वाइमा एक्स why जोड्दा टु एक्स why upon तल जस्ता त्यस्तै के x square minus y square, यही यसको आन्सर हुन्छ। यति गर्नुभयो भने 2 नम्बर चाहिँ यहाँ हामीहरूलाई मिल्छ है, बुझ्नुभयो होला। अब हेर्नुहोस् त प्रश्न नम्बर 7, दुईवटा समीकरणहरू तल दिएका छ। एउटा समीकरण के छ, 2x plus y equal to 8 र अर्को समीकरण x plus y equal to 5 छ है। एमा भनेको छ दिएका समीकरणहरूको पद्धतिलाई के भनिन्छ, 1 नम्बरको नलेज लेभलको प्रश्न हो। हेर्नुहोस् त यी समीकरणहरू, यस्ता समीकरण हामीले पढ्या हो नि पाठ 12 समीकरण ग्राफ भन्नेमा, यस्ता समीकरणहरूलाई हामी के भन्छौँ त, दिएका समीकरणहरूलाई युगपत रेखीय समीकरण भनिन्छ। यिनीहरू युगपत रेखीय समीकरण हुन् है, युगपत रेखीय समीकरण, वर्ग समीकरण हामीहरूले पढेका छौँ है। अब हेर्नुहोस् यहाँ बीमा भनेको छ लेखाचित्रको प्रयोग गरी माथि दिएका समीकरणहरूको हल गर्नुहोस् भनेको छ। अब यी दुईटा समीकरण छन्, बीको समाधानमा यहाँ पहिलो समीकरण यहीलाई समीकरण 1 माने, यसलाई समीकरण 2 माने। अब समीकरण 1बाट है, यहाँ या त एक्स एक्लै पार्नुपर्छ या त वाइ एक्लै पार्नुपर्छ। यहाँ मैले वाइ एक्लै पारेँ, हेर्नुहोस् त वाइ जस्ताको त्यस्तै टु एक्स बराबरभन्दा उता लगाउँ, 8 जस्ताको त्यस्तै, यसलाई उता लग्दाखेरि माइनस टु एक्स भयो, टु एक्स यहाँ प्लस थियो उता गएर माइनस टु एक्स भयो। अब हामीले यहाँनिर टेबल बनाउनु पर्छ है, ध्यानपूर्वक हेर्नुहोस्, सबैले यसरी ध्यानपूर्वक हेर्नुभयो भने बुझिन्छ है। यो लेखाचित्रको प्रश्न लगभग सोधिरहन्छ एक्जाममा। यहाँ एक्स लेख्ने, यहाँ वाइ लेख्ने, यहाँ यसरी चाहिँ हामीले टेबल बनायौँ है। अब हेर्नुहोस् त यहाँ एक्सको यतापट्टि हामीले बराबरभन्दा उता के लग्यौँ, एक्स लग्यौँ। एक्सको मान हाम्रो मनले राखौँ, मनले राखौँ है, मनले राखौँ। कतिबाट राखौँ ल, थ्रीबाट सुरु गरेँ, वानबाट सुरु गरे पनि हुन्छ, टूबाटै गरौँ ल, टूबाट सुरु गरेँ है। टू इन्टु टू कति भयो, एक्सको ठाउँमा कति राख्ने हो, टू हो। यहाँ एक्सको ठाउँमा टू राख्दा two into two four, four भयो। यहाँ 8 माइनस 4 कति भयो, 4, वाइ बराबर 4 आइहाल्यो। त्यस्तै एक्स इक्वल टु 3 राखेँ मैले, 3 राख्दा यहाँ 3, 2 इन्टु 3 6, यहाँ 8 छ, 8बाट 6 घटाउँदा वाइ बराबर कति आयो, 8बाट 6 घटाउँदा 2 आयो, हो कि होइन? अब 3 2 1 पनि राख्न सक्नुहुन्छ, 1 पनि राख्न सक्नुहुन्छ है। 1 राखौँ त, सुरुमा 1 राख्दा पनि हुन्छ, पछि राख्दा पनि हुन्छ। अब हेर्नुहोस्, या कन्फ्युज हुनुहुन्छ भने 2 3 ल 4 राख्नुहोस्, केही फरक परेन। अगाडि बढाउँदै गएको भ्यालु घटाएर पनि राख्न सकिन्छ, केही फरक पर्दैन। हेर्नुहोस् त, 4 दुना कति भयो, 8, 4 दुना कति भयो, 8 भयो, 8, यहाँनिर 8 छ, 8 माइनस 8 0, वाइ बराबर 0 भयो होइन? कुरो बुझ्दै हुनुहुन्छ? यहाँबाट बिन्दुहरू के के आयो भन्नुहोस् त, बिन्दुहरू यहाँबाट बिन्दुहरू के के भए, बिन्दुहरू के के भए, यसरी लेख्नुपर्छ, पहिला यो त्यसपछि यो, 2, 4, 3, 2, 3, 2 र 4, 0। अहिले तिनवटा बिन्दु हेरौँ है। यदि हेर्नु होला है, म यहाँ भनिरहेको छु कसरी। अब समीकरण कतिबाट, दुईबाट, समीकरण दुईबाट जसरी यहाँ वाइ एक्लै पाऱ्यो, अब वाइ नै एक्लै पार्नुपर्छ, अब एक्स एक्लै पार्न पाइँदैन है। वाइ एक्लै पारौँ, यसमा पनि वाइ जस्ताको त्यस्तै एक्स उता जाँदाखेरि 5 जस्ता त्यस्तै उता जाँदा माइनस एक्स भयो। कुरो बुझ्दै हुनुहुन्छ होला। यहाँनिर फेरि के बनाउने, यहाँनिर हामीले एउटा टेबल बनाउने, यसरी एउटा टेबल त बनाउनै पर्यो होइन, टेबल त बनाउनै पर्यो। यतापट्टि एक्स लेख्नु पर्यो, यता वाइ लेख्नु पर्यो, तिनवटा यसरी बनाए है। तिनवटा भ्यालु हेरौँ, कतै यहाँ पाइहालियो भने ठिकै छ। सुरुमा एक्सको मान 2 राखौँ, एक्सको मान 2 राखौँ, आशा छ हामीलाई 2बाट आउँछ भन्ने, आउँछ कि आउँदैन हेरौँ। प्रतिछेदित बिन्दु 2 राखौँ, हेरे 2 राख्दाखेरि कति भयो, 2, 5 माइनस 2, 5 माइनस 2 त 3 भयो। कति राख्दाखेरि, यो 2 राख्दाखेरि है, 2 राख्दाखेरि 3 आयो, मिलेन। यहाँ 2 4 छ, यहाँ 2 3 आयो, मिलेन। अब आशा छ 3मा आउँछ भन्ने, हेर्नुहोस् है, 3 राख्दाखेरि यसमा 3 राखौँ, के राख्ने, 3, ए एक्स बराबर 3 राखौँ, 5 माइनस 3 कति भयो, 2, मिल्यो नि, 3 2 3 2, राम्रै भयो। यदि मिलेन भने पनि तिनवटा बिन्दु त अनिवार्य लेख्नै पर्यो होइन, ग्राफ बनाउन सजिलो हुन्छ। त्यसपछि यी तिनवटा बिन्दु ग्राफमा हामीले देखाउनुपर्छ। ग्राफमा यी तिनवटा बिन्दुहरू गाड्दाखेरि कहीँ न कहीँ एउटा बिन्दु काटिहालिन्छ, त्यहाँबाट पनि हामी निकाल्न सक्छौँ। यहाँ त अब हामीलाई मिल्यो, राम्रो भइहाल्यो है। अब यसपछि 4 राखे पनि हुन्छ, नराखे पनि हुन्छ, 4 राखिदिउँ। 4 राखेँ, एक्स बराबर 4 राख्दाखेरि हेर्नुहोस् त, यहाँ 5 माइनस एक्स भनेको 4, 5 माइनस 4 कति आयो, 1 आयो। यहाँबाट बिन्दुहरू के के आयो भन्नुहोस् त, बिन्दुहरू के के आयो, 2, 3, 2, 3, अर्को 3, 2 र के आयो, 4, 1 आयो है। अब माथिका बिन्दुहरूलाई ग्राफमा प्रस्तुत गर्दा भन्ने, माथिका बिन्दुहरू है, माथिका केलाई, बिन्दुहरूलाई केमा, ग्राफमा प्रस्तुत गर्दा, ग्राफमा प्रस्तुत गर्दा माथिका बिन्दुहरूलाई ग्राफमा प्रस्तुत गरौँ है। अब ग्राफ बनाउनु पर्यो है, ग्राफ बनाउनु पर्यो। ग्राफमा ग्राफ यसरी हेर्नुहोस् है, ग्राफ त यसरी हामीले बनाउनै पर्छ होइन, ग्राफ बनाउनु पर्छ। ग्राफमा हामीले एक्स र वाइ एक्स पनि देखाउनु पर्यो, ग्राफ देखिरह होला है।
ठिक छ, ग्राफ देखिन्छ है। ल यसरी हामीले एक्स अक्ष र वाइ अक्ष चाहिँ बनायौँ है। यसरी एक्स 1 2 3 4 5 6, माथि पनि यसरी, तल चाहिँ -1 -2 -1 -2, यता पनि यो यता शून्य हुन्छ, यतानिर यो शून्य हुन्छ। यति त बुझ्नुहुन्छ हैन। अब बिन्दुहरूलाई यहाँ देखाउनु पर्यो है। बिन्दुहरू के के छन् हेरौँ है। बिन्दुहरू के के छन् यहाँ? पहिलो बिन्दु हेर्नुहोस् त, यहाँ के छ? 2, 4। 2, 4लाई चाहिँ हामीले ग्राफमा देखाउनु पर्यो है। 2, 4लाई ग्राफमा देखाउनु पर्यो। 2 भनेको यहाँ एक्समा जाने हो, कमा 4 भन्नाले माथि जाने हो। 2, 4 पहिलो बिन्दु यो भयो, बुझ्नुभयो होला। त्यसपछि अब अर्को बिन्दुमा जाउँ। अर्को बिन्दु के छ हेर्नुहोस् त, 3, 2, देख्नुभयो 3, 2। अब 3, 2 पनि देखाउनु पर्यो होइन, 3, 2 पनि देखाउनु पर्यो है। 3, 2, 3 यता 2 माथि, 3, 2। त्यसपछि अर्को बिन्दुहरू पनि छ है। के छ यहाँ हेर्नुहोस् त, 4, 0 छ। 4, 0लाई पनि देखाउनु पर्यो है। 4, 0लाई पनि देखाउँ। 4 यतै 4, 0 भन्नाले यहीँनिर भइहाल्यो, 4, 0। अब यी तिनवटा लाइनलाई चाहिँ हामी जोडिदिउँ है। स्केलको सहायताले यसरी चाहिँ हामीले यिनीहरूलाई के पनि गर्नुपर्छ, जोड्नु पनि पर्छ है। यसरी जोडौँ र यो हाम्रो के का लागि हो, नाम पनि लेखौँ है। कुन समीकरणका लागि? पहिलो समीकरण। पहिलो समीकरण के थियो हाम्रो? 2x + y = 8, यसका लागि, बुझ्नुभयो होला। अब त्यसपछि अर्को बिन्दुहरू पनि छ यहाँ हैन, अर्को बिन्दुहरू पनि छ। यी बिन्दुहरूलाई पनि देखाउँ है, यी बिन्दुहरूलाई पनि देखाउँ। अर्को बिन्दुहरू यहाँनिर देखिएको छ हेर्नुहोस् त, 2, 3, 2, 3 भन्नाले 2 यता 3 माथि, 2, 2, 3, ठिकै हो, 2, 3। त्यसपछि के छ? 3, 2, 3, यहाँनिर गडबड भयो के अघि, 3, ठिकै छ, 3, 2 यो भयो, 3, 2 यहीँनिर भइहाल्यो होइन, 3, 2 यहीँनिर भइहाल्यो। त्यसपछि 4, 1, यो 4, 1, 4 यता 1 माथि, 4, 1 होइन। अब यसलाई चाहिँ हामीहरूले के गर्नु पर्यो, यसरी स्केलले जोडिदिनु पर्यो। हेर्नुहोस् त, काटियो, काटियो, काटिएन, काटियो, यो बिन्दुमा काटियो। कहाँ काटियो? 3 र 2मा चाहिँ काटियो, बुझ्नुभयो होला नि। 3, 2मा काटियो है। अब यो लाइन चाहिँ हामीले कुन समीकरणको दोस्रो समीकरण, दोस्रो समीकरण के छ? X + y = 5, यो पनि लेखिदिएँ मैले है, बुझ्नुभयो। ग्राफबाट प्रतिच्छेदित बिन्दु चाहिँ के आयो भन्नुहोस् त? ग्राफबाट प्रतिच्छेदित बिन्दु चाहिँ आयो यहाँ, हेर्नु होला है। ग्राफबाट प्रतिच्छेदित बिन्दु आयो हाम्रो है। ग्राफबाट प्रतिच्छेदित बिन्दु त्यही है हाम्रो आउन त यताबाट आइसकेको छ, यहाँबाट पनि हेर्नुहोस् त, यो प्रतिच्छेदित बिन्दु 3 2, 3, 2 चाहिँ ग्राफबाट प्रतिच्छेदित बिन्दु आयो। के भन्ने? ग्राफबाट प्रतिच्छेदित बिन्दु, प्रतिच्छेदित बिन्दु भन्ने। प्रतिच्छेदित बिन्दु के भयो भन्नुहोस् त? प्रतिच्छेदित बिन्दु ग्राफबाट इक्वल टु प्रतिच्छेदित बिन्दु के? 3, 2, 3, 2 भयो। प्रतिच्छेदित बिन्दु के भयो? 3, 2 भयो प्रतिच्छेदित बिन्दु, बुझ्नुभयो नि। तसर्थ एक्स बराबर 3, यो सुरुको एक्स हुन्छ र यो वाइ हुन्छ, वाइ बराबर 2 नै कसको? समीकरण 1 र 2 को के हो? हल हो भनेर लेख्ने। यसरी हामीले यो गऱ्यौँ भनेपछि हामीलाई 2 नम्बर मिल्छ, बुझ्नुभयो होला। यसलाई पक्कै पनि बुझ्नुभयो होला भन्ने चाहिँ आशा गरेँ है। ल यहाँ हेर्नुहोस् त, 8 नम्बरमा एउटा प्रश्न हेर्नुहोस् त। 8 को एमा दिएका अभिव्यञ्जकहरूको महत्तम समावर्त्य पत्ता लगाउनुहोस् भनेको छ। महत्तम समावर्त्य पत्ता लगाउनुहोस् भनेको छ। यसको समाधानमा हेर्नु होला है, कसरी गर्ने। एमा है, यहाँ भन्ने है, पहिलो अभिव्यञ्जक के भने मैले यहाँनिर पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक पहिलो अभिव्यञ्जक के छ यहाँनिर? पहिलो अभिव्यञ्जक भन्नुहोस् त, यो x square minus 5x plus 6। अब यसको खण्डीकरण गर्न हामीले जानेका छौँ। ल यहीँनिर अगाडि बढाएँ मैले। यसको खण्डीकरण के हुन्छ हेर्नुहोस् त, यो एक्स स्क्वायर जस्ताको त्यस्तै। अब 6 का खण्ड बनाउने, 6 खण्ड के हुन्छ? 3 दुना 6, 3मा 2 जोड्ने 5 हुन्छ, माइनस 3 गर्ने माइनस 2 गर्ने माइनस 5 आउँछ, माइनस 5 ल्याउनु पर्ने हो। त्यसैले के लेख्ने? माइनस 3x minus 2x। 6 का खण्ड 3 दुना 6, दुईटैको चिन्ह माइनस आउने, किन माइनस 5x ल्याउनु पर्ने छ। यसको खण्ड बनाएर यो ल्याउने बिचको, यो त हामीले गरेका छौँ नि, खण्डीकरणमा धेरै गरेका छौँ यो है। प्लस अन्तिमको पनि जस्ता त्यस्तै, सुरु र अन्तिमको जस्ता त्यस्तै बिचमा चाहिँ यसका खण्ड बनाएर लेख्या हो, बुझ्नुभयो होला। अब के गर्ने? साझा ल्याउने, यो र योमा साझा के छ? एक्स साझा छ, यहाँ एउटा एक्स साझा आयो, एउटा एक्स बच्यो। अब यहाँ चिन्ह माइनस, एक्स साझा आयो 3 बच्यो। अब चिन्ह हेर्नुहोस् त, यहाँ माइनस चिन्ह ल्याएँ, 2को भाग 6मा जान्छ, 2 साझा आयो, 2को 2 माइनस 2 साझा आयो, एक्स मात्रै बच्यो। माइनस साझा लिएको कारणले गर्दा यो प्लस चिन्ह चाहिँ माइनस चिन्ह हुन्छ, 2को भाग 6मा चाहिँ 3 पल्ट जान्छ। अब हेर्नुहोस्, एक्स माइनस 3 यहाँ पनि, एक्स माइनस 3 यहाँ पनि, एक्स माइनस 3 साझा आयो, एक्स माइनस 2 बच्यो, एक्स माइनस 2 लेखेँ, बुझ्नुभयो होला। अब दोस्रो अभिव्यञ्जकको कुरा पनि गरौँ। दोस्रो अभिव्यञ्जक हेर्नुहोस् त यहाँ के छ? X square minus 9, x square जस्ताको त्यस्तै 9लाई के को स्क्वायर लेखौँ हामी? 3 को स्क्वायर। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ, के हुन्छ भन्नुहोस् त? ए स्क्वायर माइनस बी स्क्वायरको formula A square minus B square equal to हुन्छ A plus B A minus B हुन्छ होइन। अहिले ए भने आयो, बी भने आयो, त्यसैले ए प्लस बी भन्नाले x plus 3, A minus B भन्नाले एक्स माइनस 3 हुन्छ। यसरी चाहिँ बुझ्नु पर्यो है। अब मस निकाल्नु पर्ने हामीले त, मस भनेको साझा गुणनखण्ड हो। के हो? साझा गुणनखण्ड हो। साझा गुणनखण्ड भनेको साझा, हेर्नुहोस् त यिनमा साझा हेर्ने, यहाँ एक्स माइनस 3 छ, यहाँ पनि एक्स माइनस 3 छ, एक्स माइनस 3 यसको मस भयो। हुन त यहाँ एक्स माइनस 2 छ, यहाँ छ त छैन, यहाँ एक्स प्लस 3 छ, यहाँ छ त छैन, जे साझा त्यही मस, यसको मस। यति गरी हामीलाई 2 नम्बर, यो 2 नम्बरको एबिलिटी लेभलको प्रश्न। अब हेर्नुहोस् त बीमा के भनेको छ? एक्सको मान कति भएको अवस्थामा यो खण्डीकरण विधिबाट वर्ग समीकरणको हल। हामीले पाठ 12 समीकरण ग्राफमा चाहिँ अभ्यास 12.2 मा गरेका छौँ यस्तो। हेर्नुहोस् त यहाँ भन्ने, यहाँ चाहिँ के छ हेर्नुहोस् त, एक्सको मान कति भएमा कस x square minus 5x plus 6 को मान के हुन्छ अरे? 0 हुन्छ। त्यसैले इक्वल टु 0, यो इक्वल टु 0 गरेँ है। अब खण्डीकरण गरौँ, अघिको जस्तै खण्डीकरण होइन, सेम छ नि यो र यो। ल हेर्नुहोस् त, एक्स स्क्वायर जस्ताको त्यस्तै यसका खण्ड यसरी नै बनाउने, सेम तरिका यहाँनिर यो खण्ड बनाउने यो तरिका, यो x square minus 3x minus 2x plus 6 equal to 0 or x साझा एक्स माइनस 3 सेम हो है, दुई साझा दुईको भाग छमा जान्छ, यहाँ माइनस दुई साझा एक्स माइनस बाहिर ल्याएछौँ त चिन्ह माइनस दुई तिन यहाँ छ हुन्छ 3 इक्वल टु 0। अब एक्स माइनस 3 यहाँ पनि यहाँ पनि एक्स माइनस 3 साझा आयो, एक्स माइनस 2 बच्यो, एक्स माइनस 2 इक्वल टु 0। अब यहाँ आइदर भनेर गर्छौँ है, यो चाहिँ ध्यान दिनु होला। आइदर एक्स माइनस 3, हेर्नुहोस् त यो सुरुको ब्राकेट इक्वल टु 0 लेख्ने, एक्स माइनस 3 इक्वल टु 0। यहाँबाट एक्स इक्वल टु एक्स उता जाँदाखेरि के हुन्छ हेर्नुहोस् त, यहाँ माइनस छ बराबरभन्दा उता जाँदा 3 भयो, 0 नलेख्ने है, 0 केही हुँदैन, एक्समा 3मा 0 जोड्दा घटाउँदा केही फरक पर्दैन। त्यस्तै अर हेर्नुहोस् त यो इक्वल टु 0 लेख्ने, अब के लेख्ने? X minus 2 equal to 0 लेख्ने। यहाँबाट हेर्नुहोस् त एक्स इक्वल टु यो दुईलाई उता लग्दा प्लस 2 भयो, त्यसैले एक्सका दुईवटा मान आए, एउटा 2 आयो र एउटा कति आयो? 3 आयो। यसरी हामी यसलाई पनि गर्न सक्छौँ है। ल हेर्नुहोस् त 9 नम्बर प्रश्न, सँगैको चित्रमा दिएका सिधा रेखाखण्डहरू एलएम र पिक्यूलाई एबी रेखाले क्रमशः, हेर्नुहोस् त एलएम र पिक्यूलाई यो एबी रेखाले क्रमशः ई र एफमा प्रतिछेदन गरेको छ, प्रतिछेदन गरेको छ, काटेको छ भन्नु खोज्यो। चित्रको अवलोकन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भने चित्र अवलोकन गर्ने, यी प्रश्नहरूको उत्तर दिने। एमा भने चित्रमा एक जोडा क्रमागत भित्तिकोणहरूको नाम लेख्नुहोस् भनेको छ। क्रमागत भित्तिकोणहरूको नाम लेख्ने है, यसको समाधानमा ध्यान दिएर हेर्नुहोला। हामीले क्रमागत भित्री कोण के हुन् भनेर पाठ 13 रेखा र कोणमा छलफल गरिसकेका छौँ है। यहाँ कुन कुन अब क्रमागत भन्नाले है यसले काटेको छ भने नि यो क्रमागत, ठिक छ, भित्र पनि एकैतिर पनि परेका यी दुईटा कोण हुन् कि होइनन्? हो, यो कोण र यो कोण चाहिँ के हुने भए? क्रमागत भित्री कोण हुने भए। एङ्गल कुन एलइएफ र पिएफई, एङ्गल पिएफई क्रमागत के हुन्? भित्री कोणहरू हुन् है, कोणहरू हुन् भनेर लेख्ने। यस्तो गर्दाखेरि हामीलाई एक नम्बर मिल्यो है। बीमा यो एक हो है, ल एक हो। अब बीमा हेर्नुहोस् त, बीमा हेर्नुहोस् है, बीमा एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ एक्स। अब हेर्नुहोस् त यो एउटा के बनाएको छ यहाँनिर एउटा त्रिभुज है, यो एउटा त्रिभुज बनाएको छ। अब त्रिभुजका तिनवटा कोणहरू कुन कुन कोण? यहाँ सुरुमा हेर्नुहोस् त x degree plus 2x equal 2x plus यो 60 डिग्री है, 60 डिग्री। तिनटैलाई जोडेर मैले 180 डिग्री लेखेँ। किन लेखेँ होला भन्दाखेरि हेर्नुहोस् त त्रिभुजका भित्री कोणहरूको योगफल त कति हुन्छ? 180 डिग्री हुन्छ। कति हुन्छ? 180 डिग्री हुन्छ। त्यसैले हामी कसरी लेख्ने यहाँनिर ध्यान दिएर हेर्ने है। के लेख्ने कारण पनि लेख्नुपर्छ। त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुने भएकाले भनेर यसरी कारण पनि लेख्नुपर्छ है। अब एक्स टु एक्समा एक्स जोड्दा कति भयो? थ्री एक्स भयो। अब यो 60लाई उता लग्ने, 180 डिग्री छँदैछ, 60 डिग्री प्लस उता जाँदा माइनस 60 डिग्री भयो। अब घटाउँ त, 60 घट्दा कति भयो? 120 डिग्री भयो। अब एक्स जस्ताको त्यस्तै 120 डिग्री जस्ताको त्यस्तै यो थ्रीलाई चाहिँ यहाँ गुणन अवस्थामा छ, यता गएर भाग अवस्थामा एक्स बराबर ध्यान दिनुहोस् 3को भाग 12मा 4पल्ट गयो, शून्यको शून्य भयो, डिग्रीको डिग्री, अर्थात् एक्स बराबर कति डिग्री आयो त यहाँनिर? 40 डिग्री आयो है। अब यहाँनिर सीमा पनि एउटा प्रश्न सोधेको छ, हेर्नुहोस् त सीमा के सोधेको छ? एङ्गल एमइजी को मान कति भएको अवस्थामा दिएका सिधा रेखाहरू एलएमएन र पिक्यू, एलएम र पिक्यू, यो एलएम र पिक्यू समानान्तर हुन्छन् भनेको छ। कसको मान? एमइजी, यो एमइजी देख्नुभयो हो, यो एमइजी, एमइजी, यसलाई हेर्नुहोस् त, यहाँनिर केही नाम दिएको छ कि छैन? जी नाम दिएको रहेछ होइन, यो जी। ल एमइजी भनेको यो कोण है। अब हेर्नुहोस् त यी दुईटा रेखालाई समानान्तर रेखा अहिले मान्नुहोस् है। अब यो यसलाई एउटा छेदकले काट्यो भनेपछि यो कोण र यहाँनिरको कोण हो, यी दुईटा कोणहरू चाहिँ, यी दुईटा कोण के हुने भए? यो कोण र यो कोण त एकान्तर कोण हुने भए, एकान्तर कोण हुने भए, भित्री र दुवैतिर परेको एकान्तर कोण भनेपछि समानान्तर हुनका लागि एकान्तर कोण। हेर्नुहोस् त दुईटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा छेदक बन्ने एकान्तर कोण बराबर हुन्छन्। एकान्तर कोण बराबर हुनु भनेको यो टु एक्स भनेको हेर्नुहोस् त पहिला हेरौँ एङ्गल के, यहाँनिर एफजिई इक्वल टु कति? Two x equal to two into एक्सको मान अहिले भर्खर आएछ, कति आएछ? 40 degree, 40 equal to 80 degree आयो है, ठिक छ, 80 डिग्री आयो। यो 80 भयो, यो पनि कति हुनुपर्छ? 80। त्यसैले हेर्नुहोस् त, एङ्गल कति, कुन एमइजी, यही भने अघि होइन, एमइजी बराबर पनि 80 डिग्री भए के एलएम चाहिँ समानान्तर हुन्छ। समानान्तर चाहिँ एलएम समानान्तर कसको?
क्यू भनेर यसरी लेख्यौँ। यसो गऱ्यो भने हामीलाई एक नम्बर हाइड्रेबिलिटीको एक नम्बर यहाँबाट पनि मिल्छ, एक्सको मान निकालेको दुई नम्बर मिल्छ है। यसरी चाहिँ हामी प्रश्न नम्बर 9 पनि यहाँनिर हामी गर्न सक्छौँ है। यसरी चाहिँ हामीले प्रश्न नम्बर 9 सम्म गऱ्यौँ। अब यसमा बचेका प्रश्न नम्बर 10, 11 र 12 छन्, त्यो हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।